안녕하세요. नमस्ते सबैलाई। मेरो पहिलाको भिडियोमा कोरियन व्यञ्जन वर्ण र कोरियन स्वर वर्णको बारेमा विस्तृत रूपमा बुझाउने प्रयास गरेको थिएँ। आज चाहिँ एकल व्यञ्जन र एकल स्वरको मिश्रण अनि मिश्रित व्यञ्जन र एकल स्वरको मिश्रण लिएर आइसकेको छु। कृपया मन परेमा लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। एकल व्यञ्जन र एकल स्वरको मिश्रण, एकल स्वरको मिश्रण। र एक साइडमा चाहिँ हामीले स्वर लेख्दैछौँ। स्वरहरू जस्तो कि आ, या, अ, ए, ओ, यो, उ, यो, उ, उ, ए। अब चाहिँ एकल व्यञ्जनहरू जस्तो कि ग, यसलाई हामी ग उच्चारण गर्छौँ, ख उच्चारण गर्छौँ, त्यस्तै क पनि उच्चारण गर्छौँ। अब यसको मिश्रण गऱ्यौँ भने हामीले ग स्वर आ गा, गा, त्यस्तै ग या ग्या, ग अ ग, ग ए गे, त्यस्तै ओ म चाहिँ ग लगाएँ गो, ग्यो, गु, त्यस्तै ग्यु, त्यस्तै ग, गी, नु, नु जसलाई हामी उच्चारण न पनि गर्ने गर्दछौँ। ना, न्या, न, न्यो, नु, न्यु, नु, नि। त्यस्तै द, त्यस्तै द, यसको उच्चारण चाहिँ हामी द गर्छौँ। त्यस्तै थ, त्यस्तै त उच्चारण गर्छौँ। यसलाई चाहिँ दुईटालाई मिक्स गर्दाखेरि चाहिँ दा, द्या, the, they, दो। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, आ या अ ए र इ चाहिँ जहिले पनि अक्षरको पछाडि आउँछ। त्यस्तै ओ यो उ यु उ चाहिँ जहिले पनि अक्षरको तल आउने गर्दछ भनेको थिएँ। त्यस्तै द्यो, द्यो, त्यस्तै दु, दु, त्यस्तै दिउ, दिउ, त्यस्तै दु, दु, दि। त्यस्तै ल अथवा यसलाई र पनि उच्चारण गर्छौँ, र अथवा ल। यो ल चाहिँ तल झुन्डिएर आएको अवस्थामा मात्रै हामी यसलाई ल उच्चारण गर्छौँ, अन्यथा माथि आएमा चाहिँ हामी यसलाई र उच्चारण गर्ने भएको कारणले गर्दा रा, र्या, र, रे, रे, रो, रो, र्यो, र्यो, रु, रु, र्यु, र्यु, र, र, रि, रि। त्यस्तै म अर्थात् मु, यसको उच्चारण म नै हुने गर्दछ। मा, म्या, म, मे, मे, म्यौ, म्यो, म्यु, मु, म्यु, मु, मु, मी, मी। यसलाई चाहिँ हामी ब उच्चारण गर्छौँ, त्यस्तै प उच्चारण गर्छौँ, त्यस्तै फ उच्चारण गर्छौँ। बा, ब्या, ब्या, ब, ब, बे, बो, ब्यो, ब्यो, बु, ब्यु, बु, बी। स अर्थात् स, सा, स्या, स, से, सो, स्यो, सु, स्यु, सु, सी। अ, अलाई हामी आवश्यक अनुसार अ अथवा अङ पनि उच्चारण गर्ने गर्दछौँ। आ, या, अ, ए, ओ, यो, उ, यु, उ, ई। त्यस्तै ज, ज, यसलाई हामी ज उच्चारण गर्छौँ, छ उच्चारण गर्छौँ, अथवा च पनि उच्चारण गर्छौँ। जा, ज्या, ज, जे, जो, ज्यो, जु, जु, ज्यू, जु, जी। छ, छा, छु, छा, छ्या, छ, छे, छो, छ्यो, छौ, छु, छ्यु, छु, छु, छि। त्यस्तै ख, ख, यसको उच्चारण हामी ख गर्ने गर्दछौँ। खा, ख्या, ख, खे, खो, ख्यो, खु, ख्यु, ख, खि। यसलाई थ उच्चारण गर्छौँ। था, थ्या, थ, थे, थो, थ्यो, थु, थ्यु, थु, थी। त्यस्तै फ, यसको उच्चारण हामी फ गर्छौँ। फा, फ्या, फ, फे, फो, फ्यो, फु, फु, फ्यु, फु, फु, फी। त्यस्तै ह, ह, यसलाई हामी ह उच्चारण गर्छौँ। हा, हा, ह्या, ह्या, ह, ह, हे, हो, हो, ह्यो, ह्यो, हु, हु, यु, यु, हु, हु, हि। यसरी नेपालीमा चाहिँ बाह्रखरी भने जस्तै हामी कोरियनमा पनि एकल व्यन्जन र एकल स्वरको मिश्रण चाहिँ यसरी हामीले गर्ने गर्दछौँ। जस्तो कि नेपाली बाह्रखरीमा चाहिँ क, का, कि, की, कु, कु, के, कै, को, को, कम, क भने जस्तै हामी कोरियन व्यन्जन र एकल स्वरको मिश्रण गरेर हामीले गा, ग्या, ग, गे, गो, ग्यो, गु, ग्यु, ग, गी यसरी चाहिँ हामीले बनाउन सक्छौँ। मिश्रित व्यन्जन र एकल स्वरको मिश्रण, एकल स्वरको मिश्रण।
आ, या, अ, ए, ओ, यो, उ, यौ, उ, इ। त्यस्तै व्यञ्जन चाहिँ क, त, प, स, च, च। का, क्या, क, के, को, क्यो, कु, क्यु, क। कि। त्यस्तै ता, त्या, त, ते, तो, त्यो, तु, त्यौ, तु, ती। त्यस्तै पा, पा, त्यस्तै प्या, प, पे, पो, प्यो, पु, प्यु, प, पी। त्यस्तै सा, स्या, स, से, सो, स्यो, सु, स्यु, स, सी। चा, च्या, च, चे, चो, च्यो, चु, च्यु, चु, ची। यसरी एकल व्यन्जन र मिश्रित व्यञ्जनसँग एकल स्वरको मिश्रण गरेर अथवा सम्योजन गरेर चाहिँ हामी यसरी चाहिँ पढ्न सक्छौँ र अथवा सम्योजन गरेर चाहिँ हामी यसरी चाहिँ पढ्न सक्छौँ। अब बाँकी भिडियोमा चाहिँ अथवा अर्को आउने भिडियोमा चाहिँ एकल व्यन्जन र मिश्रित स्वरको मिश्रण र मिश्रित व्यन्जन र मिश्रित स्वरको मिश्रण लिएर चाहिँ म उपस्थित हुनेछु। यदि भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। धन्यवाद।